लागिसक्यो। बाटोमा त कुकुर मात्रै छ त। औषधि रेडी। लुक्स चाहिँ किन यस्तो छ भने चाहिँ बिरामी हुन थालिसक्यो अब चाहिँ। Welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ खासमा चाहिँ अघि रातिको 10 बजीदेखि नै भिडियो चाहिँ स्टार्ट भएको छ, 10 10:30 बजीदेखि। तर अहिले चाहिँ हजुरहरूको साथमा म जलजला एवाई फेरि पनि आइसकेँ है भन्नको लागि चाहिँ आएको हो। सो बोजूलाई चाहिँ एडमिट गरिसकेको छौँ हस्पिटलमै, अनि 4-5 दिन त्यहीँ बस्नुपर्ने भयो क्या। त्यही भएर अब त्यो त्यहीँ बसिराख्दा पनि बोरिङ हुँदो रहेछ, अनि मन भुलाउने यही एउटा छ मेरो। अल्छी लागेपछि 10 बजी राति 10:30 बजी राति नै भिडियो स्टार्ट गरिदिएको छु। तर अब त्यहाँ चाहिँ यसरी खुलेर बोल्नु मिलेन, सबै बिरामी नै बिरामी हुन्छ, अनि हल्ला पनि गर्न दिँदैन। त्यही भएर चाहिँ हल्का भिडियो सुट चाहिँ गरेको छु, तर बोलेको पनि छु, तर थोरै थोरै सानो सानो आवाजमा बोलेको छु। अनि अहिले चाहिँ म अघि 2 घन्टा अगाडि फ्रेस हुनको लागि आएको छु, किनकि नजिकै छ नि त, अनि अलिक सजिलो चाहिँ भएको छ। अनि उता चाहिँ बाजे जानुभएको छ, अब म गएपछि चाहिँ फेरि बाजे घरमा आउनुहुन्छ, अनि त्यसपछि म फेरि दिनभरि बस्छु। यस्तै चलिरहेछ। राति उतै कट्यो, हिजो दिनभरि उतै हस्पिटलमै कट्यो, खानासाना खाएर। अनि त्यसपछि बोजूलाई पनि अलिअलि केही खानुहुन्छ भने जौलो सौलो जुस सुसहरू लगेर जाँदैछु म अब हस्पिटलतिर। अनि कस्तो भइदियो भने फेरि मेरो पालो पनि बिराम हुन थाल्यो कि, एक्कासी एक्कासी टन्सिल भएको हो कि खै के भएको, थुक्ने नै हुँदैन क्या, घाँटी दुखेर दुखेर मर्नु लागिसक्यो। अनि अहिले पनि तातो पानीहरू बनाएर खाँदैछु। हिजो राति पनि लगेर गएको थिएँ, त्यही खाँदै बसेँ। अनि औषधि पनि त्यहीँ फेरि लिन खोजेको, खुजुरै छैन रहेछ क्या त्यहाँ, फेरि मसँग पनि थिएन। अनि त्यहाँदेखि एउटा औषधि एउटा गोली दियो, अनि त्यो चाहिँ 15 रुपियाँको रहेछ। अनि त्यो 15 रुपियाँको खाएर तातो पानी खाँदै खाँदै बसेको थिएँ। बिहान उठ्दा त म घाँटीहरू त ट्यापटुप, तर सिगान झर्ने प्रब्लम चाहिँ हटेको जस्तो भएको थियो। अनि त्यहाँदेखि घाँटी त त्यस्तै छ। अब गएर फेरि म पनि औषधि लिन्छु, अति नै भएन भने चाहिँ अब यत्तिकै अलिक ठिक हुँदै गयो भने चाहिँ हेरौँला। बिरामी पर्खिँदा पर्खिँदा आफै बिरामी हुन लागिसकेँ म। उफ, गाह्रो छ जिन्दगी। म छु हस्पिटलमा, अहिले रातिको 11 बज्न लागिसक्यो। निन्द्रा लागेन, निन्द्रा लागे पनि फेरि औषधि दिनु उठ्नै पर्ने रहेछ। अनि बोजूलाई हस्पिटल लाँदा लाँदा अब चाहिँ मै बिरामी हुन थालिसकेँ, आफै औषधि खाँदै बसिरहेको छु। अब यहाँ चाहिँ धेरै दिन राख्नुपर्ने बेला भयो, बहुत मुस्किल है। अरू चाहिँ होइन, भित्रको त्यो फ्यान र एसीको हावाले चाहिँ एकदमै घाँटी मेरो पनि गइसक्यो। अनि भित्र चाहिँ अब सबै बिरामी नै बिरामी हुनुहुन्छ, हल्ला गर्नु पनि पाइएन। अनि भित्र बस्दा त्यत्तिकै बस्दा सुत्दा यता उता गर्दा बोर भयो। अनि बाहिर निस्केर म बिस्तारै बोल्दैछु। अनि हिजो चाहिँ उता बिर्तामोड लगेको थियौँ, आज छ यहाँ आफ्नै निजी गाउँ हस्पिटल। अनि यहीँ अब चाहिँ 2-4 दिन बित्छ होला सायद। कति गाह्रो क्या हस्पिटलमा बस्नु, एक त आफै बिरामी पर्नु थाल्यो, त्यहाँ हल्ला गर्नै दिँदैन होला। सो हामी दुईजना चाहिँ बिरामी पर्खिने, यहाँ औषधि ल्याउनु लगाएको छ। अब रातिको 11 बजी हामी जाँदैछौँ। यस्तो सुनसान छ, ए भगवान्।
बन्द रहेछ यता बाहिरको चाहिँ, ए यतापट्टि चाहिँ खुल्ला रहेछ।
पाइप आउने
यस्तो सुनसान छ। यता इमर्जेन्सी वार्डमा चाहिँ खाली रहेछ अहिले। यहाँ हुनुहुन्छ गार्ड। यहाँ पनि गेट छ त, यता जानुपर्ने कि?
बाहिरपट्टि, बाहिर कि भित्र कहाँ पाउँछ भित्र?
यहाँ हुनुहुन्छ भने सोधौँ।
पहिला यहाँ देखाउँ कि छ भने छ छैन।
यहाँ औषधिहरूको लिस्ट बाहिर हो। ए के भन्नु
कहाँको यता
यो? हेलो
मान्छे नै छैन।
बोलाउनु। ए यतापट्टि हुनुहुँदो रहेछ।
ए ए ए ए ए यता चाहिँ बस्नुहुन्छ,
औषधि सबै बन्द रहेछ नि त अहिले।
यता मान्छे बस्छ।
यता चाहिँ बस्नुहुने रहेछ। यता चाहिँ यो चाहिँ औषधि
पऱ्यो कि परेन होला।
लिस्ट आइहाल्यो।
अर्को छ
यहाँ माथि हुनुहुन्छ हाम्रो बोजू,
बाहिरको पसल त बन्द होला, बाहिरको भित्र। ए भाइले
बाहिर जाने बेला भयो। ए ल
अँ होला, होइन अलिकति पठाउनु भएको न,
अहिले चाहिएर नि, अहिले पठाउनु भएको होला सायद। नपठाउनु पर्ने यस्तो राति 11 बजीको राति हामी हिँड्दैछौँ यहाँ। हे भगवान्, क्या बाटोमा त कुकुर मात्रै छ त।
टाढाको चाहिँ मान्छे कुकुरहरू पनि तिहार आउँदैछ।
तिहार आउँदैछ, माला लगाइदिने। औषधि रेडी, बन्द। अब भित्र बाँकी औषधि भेलाएर अब लाग्यौँ हामी। डेमाको हातमा छ दुई चारवटा, अनि यहाँ छ दुईवटा, अनि यहाँभित्र नभएको चाहिँ बाहिर किन्नु पठाउँदो रहेछ क्या, त्यही भएर सर्भिस पनि एउटै मान्छेको रहेछ भित्र बाहिर। अनि हामी जाँदैछौँ अब औषधि लिएर। ढोकाभित्र पसिसक्यो भने अब यस्तै छ हस्पिटलको भ्लग साथीहरू।
हस्पिटल भनेर नै लाग्यो कि स्ट्याटस
हस्पिटल थम्बनेलमा चाहिँ अब क्याप्सन, हामी चढ्दैछौँ अब सिँढीतिर,
हस्पिटल
टक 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 एउटा एउटा सिँढी गरी माथि माथि चढिरहेको छौँ। अगाडि हुनुहुन्छ मेरो डेमा, म चाहिँ पछाडि। उफ, अब भित्र गएर चाहिँ बोल्नु पाइँदैन, अनि म भिडियो मात्र गर्छु।
भोगेर निकाल्छु नि।
यहाँभित्र छ अन्तरङ्ग विभाग, मेडिकल वार्ड। यहाँ छ ल्याब। भिडियो बनाउनु नहुने हो, भिडियो बनाएको बनाएको छ म। यो के हो, के हो यस्तो चिजहरू?
अचार नभए।
ए साँच्चै त, तर अलिकति त छ त्यहाँ फेरि। बोजू यहाँ हुनुहुन्छ। उफ, सो गाइस, पानी लिन जाँदैछु यत्रो भर्को लाएर, किनकि मलाई चिसो छिटो लाग्छ क्या। अनि माथि चाहिँ छैन रहेछ, यता पनि सकेछ। म जाँदैछु यता। यहाँ पनि छ कि छैन? छ रहेछ। तातो पानीले कुचियो मेरो बोतल। म त नर्मल तातो मात्रै हुन्छ होला भनेर त ओभर तातो आउँदो रहेछ। बोतलै कुचियो। ए भगवान हो, म त अब अर्को पानी थाप्छु। पानी भरेर म जाँदैछु। कितनी सुनसान जग्गा है यार। माथि जुन पानी छ। उफ, के झर्छ हौ। अनि यो मेरो लुक्स चाहिँ किन यस्तो छ भने चाहिँ एसीदेखि बच्नुको लागि हो क्या। मैले 3टा बर्को अनि एकदम बाक्लो सर्ट, अनि त्यसपछि खुट्टामा पनि एकदम बाक्लो सुरुवाल लगाइरहेको छु। बाहिर चाहिँ पसिना आइरहेको छ यसरी हिँड्दाखेरि चाहिँ, तर भित्र जब त्यो वार्डमा पसिन्छ नि बाफ्रे चिसोले मेरो घाँटी अरू त केही छैन होइन, घाँटी चाहिँ यसो जहाँ घुमाइ फिराइ बिर्तामोड दमक कहाँ कहाँ घुमाइ फिराइ अन्तिममा चाहिँ हाम्रै एडमिट गर्नु पर्यो। त्यस्तै छ, नजिकको भूत टाढोको देउता अरे, भूतै काम लाग्छ अन्तिममा। सो हस्पिटलमै दिन बितेर हस्पिटलमै रात बितेर हस्पिटलमै बिहान भइसक्यो। अब म दिमाग खराब भइसक्यो, अनुहार के भयो हालत भन्नै नसकिने भइसक्यो। मसँग बस्नु नै डेमा चाहिँ अघि गइसक्नुभयो, अनि म चाहिँ अब बस्दैछु। फेरि को आउनुहुन्छ अनि पाला गरेर फेरि म घर जान्छु। म 2 दिन भइसक्यो हस्पिटलको चक्कर, सुत्नै भएको छैन मजाले। क्या करे कुछ पता नहीं यार, ये दिमाग की बत्ती हिल चुकी है यार। घाँटी दुखेर उस्तै फेरि मेरो चेकअप गराउने बेला भइसक्यो। यहाँ बिरामी कुदाउँदा कुदाउँदा कस्तो गरी एक्कासी हानेको क्या यो निमोनिया कि के हो, टन्सिल हो कि। बल्ल बल्ल निस्किनु पाएँ हस्पिटलदेखि। अहिले चाहिँ 8 बज्नु लागेको छ। अनि अहिले चाहिँ बाजेलाई बोलाएर, बाजे आउनुभएको छ, अब म घर गएर खाना बनाएर खाएर आउनु पर्नेछ। फेरि घाँटी दुखेर मर्ने बेला भइसक्यो यार। अनिदोले होइन, अनि त्यो घाँटी दुख्नुले दिमागै चलेको छैन मेरो। हस्पिटलको बसाइ वा के हो यो, यसको फुल रहेछ, के रोपेको हो यस्तो। अहिले सुत्नु पायो भने त कस्तो गरी सुत्थ्यो जस्तो भएको छ। अनिदोले टाउको दुखेको कि घाँटी दुख्नुले दुखेको कि, दिमाग त पुरा हल्ले जस्तो भइरहेको छ यार। स्कुल एरियामा आएछ, सिसिटिभीको निगरानीमा हुनुहुन्छ तपाईँ। सुते पनि निन्द्रै नलाग्ने क्या राति। म 11 बजीतिर अब औषधि लिनु कुद्दा के गर्दा बल्ल बल्ल घरमा आएँ यार। सबै पिम्पल्स निस्केछ अनिदोले। बिरामीलाई हस्पिटल लाँदा लाँदा म आफै बिरामी हुन थालिसकेँ अब चाहिँ। त्यही पनि कमजोर भएर अनि अनिदोले पनि होला क्या, झन् कस्तो दिमाग हल्लेको जस्तो भएर। अनि पिम्पल्सहरू चाहिँ निचारिदिएँ मैले, मलाई रिस उठ्यो। म चाहिँ लाग्यो फेरि मेरो कम्लो कुटेर बोकेर हस्पिटल। घाम थोडा लागेको छैन नि, दुई चार दिन पानी परेको त निकालिदिइहाल्यो नि फेरि। टिलिक्कै फेरि निधारमै पर्ने रहेछ क्या अहिले चाहिँ। यहाँ चाहिँ घाम, भित्र पसेपछि चाहिँ फेरि चिसोले घाँटी पक्रेर फेरि यस्तो गर्मीको बेला हिँड्नु नमिठो भएको बेला त कति टाढो लागेको क्या, नजिकै जस्तो लाग्थ्यो त। सो गाइस, म चाहिँ बल्ल बल्ल हस्पिटल आइपुगेँ। यसरी फेन घुमेपछि टन्सिल झन् चट्टै हुन्छ होला। बोजू सुतिराख्नु भएको छ, अनि साङ्लो झुन्डिरहेको छ। सो गाइस, म चाहिँ हस्पिटलदेखि फेरि फर्किँदैछु। साह्रै गाह्रो भयो क्या त्यो कति दिनको अनिदोले, अनि प्लस थाकेको जस्तो क्या, त्यो अनिदोले नै होला सायद। त्यही भएर एकछिन चाहिँ ड्रेमा र बाजे जानुभएको छ, अनि त्यहाँदेखि म पनि एकछिन सुतेर फर्किन्छु भनेर म चाहिँ फर्किँदैछु घरतिर। आजको भिडियो चाहिँ अब यति नै। आफ्नो ख्याल राख्नु होला सबैजना, र मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। साथै बिदा हुन्छु, बाई सबैजनालाई। फेरि अब भिडियो स्टार्ट बेलुकादेखि नै हुन्छ होला सायद, किनकि त्यहाँ बस्दा राति निन्द्रै लाग्दैन, अनि अल्छी लागेपछि म क्यामेरा खोलेर बोल्नु थालिहाल्छु क्या, त्यही भएर सायद त्यस्तै हुन्छ होला फेरि पनि। सो अहिलेलाई चाहिँ बिदा हुन्छु, बाई बाई।